सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 25 नोभेम्बर 2025, तदनुसार विक्रमी संवत 2082 मंसिर 9 गते मंगलबार, मार्गशीर्ष शुक्ल पक्षको पञ्चमी तिथि सीता विवाह पञ्चमी, अर्थात् आजैका दिन भगवती माता सीता र अयोध्यावासी श्री भगवान रामचन्द्रको विवाह भएको हुनाले गर्दा आज अयोध्याबाट जन्ती निस्किएर जनकपुरसम्म आउने गरिन्छ र जनकपुरमा राम सीताको विवाह हुने गर्दछ। यो महोत्सवले नेपाल भारत दुवै देशको सम्बन्धमा सुमधुरता ल्याउने पनि गर्दछ भने शास्त्रीय मान्यता अनुसार आजको दिनलाई परम पवित्र दिन मानिन्छ। यसै पनि किन पवित्र नहोस् र, जहाँ भगवान श्री रामचन्द्र र सीता माताको विवाह हुन्छ। भने दर्शक महानुभाव, आजको शिववास सारिणी अनुसार भगवान श्री शिव कैलाशमा रहने र शिव स्थापना, रुद्राभिषेक आदि कार्यबाट सुखम फल प्राप्ति। अग्निवास सारिणी अनुसार अग्निवास नजुर्ने भए तापनि विवाह यात्रा व्रतगोचरेषु चूडोपणीते ग्रहणे युगाद्ये दुर्गा विधानेन सुत प्रसूतौ नैवाग्निचक्रम परिचिन्तनीयत भनिएको हुनाले आज विवाह योग हुँदाखेरि अग्निवास स्वयं सिद्ध जुर्दछ। चन्द्रमा मकर राशिमा रहने र चन्द्रवर्ण कालो, गुरु कर्कट राशिमा, शुक्र तुला राशिमा, सूर्य वृश्चिक राशिमा, बुध तुला राशिमा, मंगल वृश्चिक राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शनि मीन राशिमा रहने योग ग्रह गोचरले दर्शाएको छ। भने दर्शक महानुभाव, आजको राहुकाल प्रारम्भ हुनेछ। गान्तोकको अक्षांश र देशान्तरको आधारमा दिनको 2 बजेर 1 मिनेट 47 सेकेन्डदेखि हुँदै दिनकै 3 बजेर 21 मिनेट 27 सेकेन्डसम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा पनि राहुकाल देखा पर्नेछ। दिनको 4 बजेर 34 मिनेट 31 सेकेन्डदेखि हुँदै साँझ 6 बजेर 21 मिनेट 31 सेकेन्डसम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्य आरम्भलाई निषेध गरिएको छ। भने दर्शक महानुभाव, आजको सूर्योदय गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 6 बजेर 3 मिनेट 45 सेकेन्डमा हुनेछन्। भने आजको सूर्यास्त सोही अक्षांश अनुसार साँझ 4 बजेर 41 मिनेट 7 सेकेन्डमा हुनेछन्। यो थियो आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिलाई दिनमान मध्यम प्रकारको साँधेको सिन्की भयो। कार्य गर्न थाल्यो, उल्झन आउन सक्दछ। कुनै प्रकारका कार्य सोचेका कार्य अनुरूप नहुनाले मनमा अलिकति उथलपुथलताका भाव जाग्न सक्नेछन्। तर पनि पारिवारिक जन आदिको सरसल्लाह लिएर दैनिक कार्यलाई समेट्दै जानुहोस्। नयाँ नौला कार्यले भनेदेखि त्यति साथ नदेलान्, तर पनि दैनिक कार्य, पशुपालन, खेतीपाती र सानातिना फलफुल, काँचो कचिलो पदार्थहरूबाट लाभका योग देखा परेका छन्। विद्यार्थीवर्गले कडा मेहनत गर्ने, सरकारी कर्मचारीहरूलाई दिनमान मध्यम प्रकारको, राजनीतिज्ञहरूले संयमता अपनाउनु नै बुद्धिमत्ता हुनेछ। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई दिनमा निकै राम्रो बन्यो। बैंक एकाउन्ट, सेयर बजार, ठुला ठुला पुँजी इन्भेस्ट, लोन आदि र फिल्डमा कार्यकर्ताहरूलाई दिनमान निकै नै राम्रो बनेको छ। एकाउन्टेबिलिटी आदिका कार्यकर्ता सिएहरूलाई दिनमान राम्रो बनिँदै गएको छ। वैदेशिक रोजगार र स्वरोजगार आदिका योग पनि उदय भएका छन्। खेतीपाती, पशुपालन, सरकारी कर्मचारी, विद्यार्थी वर्गहरूलाई दिनमान अनुकूल। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिलाई दिनमान राम्रो बनियो। हकर्सहरूका लागि वा कुनै प्रकारका मार्केटिङ, रनिङ, व्यापार बिजनेसहरूले साथ दिनेछ। कुनै प्रकारका स्ट्रिट फुडहरू वा चाहिँ भनेदेखि ग्रामाञ्चलमा बिक्री हुने वस्तुहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। जस्तै गलैँचा, कार्पेट, कुसन आदिका कारोबार, फर्निचर, पर्दा, बेड कभर आदिलाई दिनमान निकै नै राम्रो बनियो। खाद्य सामग्रीहरूले पनि साथ दिने, सानोतिनो गृह कार्यहरूमा अभिरुचि बढ्ने गृह गृहिणीहरूका लागि दिनमान निकै नै राम्रो बनिँदै आएको छ। सरकारी कर्मचारी, विद्यार्थी वर्ग र ठुला ठुला कन्स्ट्रक्सन लाइनहरूका लागि पनि दिनमान अनुकूल बनियो। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिलाई दिनमान त्यति राम्रो भन्न सकिएन। कर्कट राशिले अलिकति सावधानीका साथ कार्य गरेको राम्रो हुनेछ। लेनदेन कारोबार गर्दा निकै नै बुद्धि पुर्याउने, तर पनि होटल व्यवसाय, ट्राभल एजेन्सी, सानातिना व्यापार बिजनेसहरूलाई दिनमान राम्रो रहने। खेतीपाती, पशुपालन र श्रमजीवी वर्गहरूलाई दिनमान यथास्थिति भए तापनि ठुला ठुला पुँजी इन्भेस्टकर्ताले अलिकति सावधानी अपनाएको नै राम्रो हुने। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिलाई दिनमान राम्रो बनियो। लघु उद्योग, ग्रामाञ्चलबाट उत्पादित भए वस्तु, अर्ग्यानिक वस्तु वा चाहिँ भने कुनै प्रकारका फुड प्रोडक्ट वा चाहिँ भने प्याकेजिङबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलनको योग, मिष्टान्न पान वा प्रेम प्रसङ्गमा सफलता। विद्यार्थी वर्गहरूले कुनै प्रकारका कम्पिटिसन वा एक्जाम आदिमा विजय प्राप्त गर्न सकिने, लामो वा छोटो दूरीका योग। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिका लागि पनि दिनमान राम्रो बनियो। रियल प्रपर्टी, स्टेट प्रपर्टी आदिका लागि भने रियल इस्टेटबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। कुनै प्रकारका ठुला ठुला स्टोरेज, कोल्ड हाउस आदिका लागि पनि दिनमान राम्रो बनियो। नयाँ नौला कारोबारको थालनी हुन सक्नेछ। बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलन, गृह निर्माणको योग पनि उदय भएको छ। विद्यार्थी वर्गलाई दिनमान राम्रो रहने, सरकारी कर्मचारीहरूका लागि दिनमान मध्यम, श्रमजीवी वर्गहरूलाई श्रम साध्यभन्दा माथिको सफलता। खेती, कृषि, पशुपालन र गृह कार्य वा गृह गृहिणीहरूका लागि पनि दिनमान राम्रो बनियो। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिलाई दिनमान त्यति अनुकूल भन्न सकिएन। तुला राशि के कार्य गर्दै हुनुहुन्छ अलिकति चिन्तन गर्नुहोस्। हतारमा कुनै डिसाइड नलिने, नशाजन्य पदार्थको सेवनबाट टाढा रहेर दैनिक कार्यलाई समेट्दै जानुहोस्। खेती, कृषि, पशुपालन, श्रमजीवी वर्ग आदिलाई दिनमान यथास्थिति अनुकूल, तर पनि विद्यार्थी वर्गले निकै नै मेहनत गर्नुपर्ने योग देखा परेको छ भने सरकारी कर्मचारीहरूलाई दिनमान राम्रो रहने। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिका लागि दिनमान राम्रो भयो। वृश्चिक राशिले रसयुक्त पदार्थ, कुनै प्रकारका तरल पदार्थ वा चाहिँ भनेदेखि कफी, क्याफे, जुस सेन्टर आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। जस्तै आइसक्रिमहरू भए, कुनै प्रकारका नयाँ नौला चिजहरू, खाद्य सामग्री, मिठाई वा चाहिँ भनेदेखि स्विट्स कर्नरहरूका लागि दिनमान निकै नै राम्रो बन्यो। क्याफे आदिका सञ्चालनकर्ता, ब्युटिसियन वा सेलुन, कपडा सिलाइ बुनाई, फेसन डिजाइनलाई पनि दिनमान राम्रो छ। खेती कृषिले साथ दिनेछ। विद्यार्थी वर्गलाई दिनमान राम्रो रहने, श्रमजीवी वर्गहरूलाई श्रमसाध्य सफलता, सरकारी कर्मचारी र व्यापार व्यवसायमा लाभ। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिलाई दिनमान राम्रो बन्यो। धनु राशिले साहित्य, सङ्गीत आदिपट्टिबाट लाभ प्राप्त गर्न सकिने वा नयाँ नौला साहित्यका सृजना हुने, काव्य रचना आदिका योग। गीत सङ्गीत लेखकहरूका लागि पनि दिनमान राम्रो। गायन क्षेत्रबाट लाभ, कुनै प्रकारका वाद्य यन्त्र आदिका क्रय विक्रयमा सफलता। विद्यार्थी वर्गलाई दिनमान राम्रो। खेती, कृषि, पशुपालनका लागि दिनमान यथास्थिति। सरकारी कर्मचारीहरूलाई दिनमान सामान्यतया अनुकूल, अन्य क्षेत्रलाई पनि दिनमान राम्रो भन्न सकिन्छ। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिलाई दिनमान मध्यम प्रकारको बनियो। केही कार्य हुने, केही कार्यमा उल्झन पनि आउन सक्ने। प्रेस मिडियाकर्मी वा चाहिँ भने content monetization, social site, YouTuber, Facebook आदि, इन्स्टाग्राम आदिलाई भने अलिकति दिनमान विपरीत देखा परेको छ।
तर पनि खेती, कृषि, पशुपालन, श्रमजीवी वर्गलाई भने दिनमा निकै राम्रो बन्यो। हाई अल्टिच्युडमा शोधकर्ताहरू जस्तै कि कुनै प्रकारका इन्भाइरोमेन्ट भयो, बायोडाइभर्सिटीसँग सम्बन्धित कार्यकर्ताहरूलाई दिनमान राम्रो रहनेछ। गृह परिवारका लागि पनि दिनमान अनुकूल। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिका लागि दिनमान राम्रो बन्यो। वैदेशिक रोजगार, मेन पावर, कुनै प्रकारका ट्राभल एजेन्सी आदिलाई दिनमान राम्रो बनिँदै गएको छ। होटल व्यवसाय आदि र होम स्टे आदि सञ्चालनकर्ताहरूलाई दिनमान राम्रो बनिने। ट्याक्सी, मोटर भेहिकल, टेक्निकल कार्यले साथ दिनाले मन प्रफुल्लित रहने। ठुला ठुला कम्पनी वा पिडब्ल्युडी रेलवेसँग सम्बन्धित कार्यकर्ताहरूलाई दिनमान राम्रो। गृह परिवार, गृह गृहिणीहरूका लागि पनि दिनमान अनुकूल। खेतीपाती, विद्यार्थी वर्ग र सरकारी कर्मचारी, व्यापार व्यवसायलाई दिनमान निकै नै राम्रो बनियो। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिका लागि दिनमान राम्रो छ। टेक्निकल कार्यले साथ दिनेछ। ठुला ठुला मसिन, हाइव आदिका अपरेटर, जेसिबी, क्रेन आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। रोडवेजसँग सम्बन्धित कार्यकर्ताहरूले वा ठुला ठुला ट्रान्सपोर्ट आदिका सञ्चालन, सरकारी बस, ट्रक आदि सञ्चालनकर्ता, कुनै प्रकारका एक्सपोर्ट इम्पोर्ट, कुरियर एजेन्सी आदिलाई दिनमान निकै नै राम्रो बन्यो। खेतीपाती, पशुपालन, सानातिना कार्य, दैनिक कार्यले पनि साथ दिनेछन् भने आज अलिकति भ्रमणशील योग भएको हुनाले कतै लामो वा छोटो दूरीको यात्रा प्राप्त गर्न सक्नुहुनेछ। सुसमाचार श्रवणले मन प्रफुल्लित रहने। हस्त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।